हेलो, नमस्ते, शिवानी, तपाईँलाई स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ हामी जाँदैछु घर, हाम्रो घर। बिहा भएपछि त्यही हो सबको ससुरालीमा। र आजको भ्लग चाहिँ म अहिले बिहान स्टार्ट गर्दैछु। र अहिले चाहिँ हामी नास्ता खानु लागेको र सबले यता हेर्दै खाँदैछ भुइँमा बसेर। र अब चाहिँ बिहान बिहान स्टार्ट गर्दैछु र हामी चाहिँ अब नास्ताहरू खानु थालेको। र खाजामा चाहिँ तपाईँको यो छ आलु चप, समोसा अनि छोला। र अनि यसरी खाँदैछ छोरीले। देखाइदिए कस्तो लाग्दैछ, एकदम मिठो लाग्दैछ। र सब यसरी बस्दैछ। र सन्जु बडी चाहिँ पर खानु हुँदैछ, उता पर हेर्दै सन्जु बडी, हेर्दै सन्जु बडी। खानुपर्छ यस्तो गरेर। हामीले चाहिँ यो चाहिँ खास चाहिँ समोसा छोलामा एकदम चुर चुर पारेर खानुपर्छ, मिठो हुन्छ। तर छोला मेरो छोरीले खाइदिँदैछ, त्यही कारण चटनीमा चोप्दै खाँदैछु।
छोला?
छोला चटनी।
र
मैले चाहिँ खाइसकेँ एकदमै फर्स्टमा। मेरो छोरी बिचरा गरमले यस्तो लुगा गर्दैछु। नास्ता चाहिँ भइसक्यो, अब नास्ता सास्ता खाइसकेर फेरि पनि तपाईँलाई एकछिनमा भेट्छु। र अहिले चाहिँ रेडी भइसकेको छु र एकदमै सिम्पल मेकअपमा छु अनि लिपस्टिक लगाएको छु। र अब चाहिँ म जाने बेला भइसक्यो र मेरो साथी पनि बिचरा भेट्न आएको छ। यता हेर्देऊ न।
हेर्दैन, म सिम्पल छु।
र बिचरा आन्टी पनि आउनुभएको थियो। गयो ल सन्जु बडी, बाई बाई।
बाबुको सामान हाली।
बाई एन्जल, युडेन, हेर्दै छिटो सिया। यिनीहरू सब सुतिरहेछ, म जाने बेलामा सुतिरहेछ खुसी भएर। युडेन, बाई। कसको नि हात दुख्दैन र? ओके। कस्तो अन्त मेरो हात दुख्दिनु भन्दैछ। ए सिया, हात दुख्दै त। नाइरा जा नानालाई। र जाउँ अब चाहिँ तपाईँलाई डाइरेक्ट त्यतै पुगेर भेट्छु न, म बाटोमा अलिकति देखाउँछु तपाईँलाई। र यता चाहिँ मेरो साथी बिचरा मलाई भेट्नु आएको छ, हेर न यता शर्माउँदैछ बिना मेकअपको। र बिचरा मेरो साथी अझै एकजना साथी पनि आएको थियो सुषमा। र उहाँलाई चाहिँ देखाइनँ बिचरा, किनभने चाहिँ ऊ चाहिँ गयो। अब फेरि पनि हामी कहिले म आएको बेलामा सुषमा आएपछि सबै प्याक गरिसकेको सन्जु बडी।
पानी र बोतल दुईटा।
सबै प्याक गरिसकेको सन्जु बडी। त र खै हरियोला। र अब चाहिँ जाँदैछु घर। हरियोला झोला खै? ए, दिदीले बोकेको हुन्छ। गएर बोजू, तलसम्म जान्छ कि?
जान्न बडी।
जान्न। रुन्छ के हो? र पहिला चाहिँ, एकछिन हल्ला नगर्नु, एकछिन हल्ला नगर्नु। र पहिलाको भ्लगमा चाहिँ म पुरा रुन्थेँ, पहिला जाँदाखेरि पुरा रातो भएर जान्थेँ। तपाईँले मेरो फर्स्टको भ्लग हेरिसक्नुहुन्छ। र आजकल चाहिँ म रुँदैन, किनभने चाहिँ अस्ति सुषमाले भने कि तिमी त अस्ति बिदा भएको त किन रुको भनेर। त्यस कारण अहिले चाहिँ म रुँदैन, हाँस्दै हाँस्दै जान्छु। मेरो
हर सालमा दुई बार आन्छु होइन, दुई तिन बार, त्यही कारण रुनु नै पर्दैन आजकल।
भन्दै भन्थ्यो मेरो साथीले।
होइन, सही त भनेको त।
ल गएर मम्मी, बाई बाई।
तर बसमा त आँसु आन्छ भन्नु नि त।
बसमा आन्न नि आँसु, आजकल रुन्न नि म। मेरो साथीले तिमी त अस्ति बिदा भएको त अहिले चाहिँ किन रुको भन्छ कि सुषमाले, त्यस कारण। र अब चाहिँ गाडी आइसकेको छ, हामी जाँदैछु। म त अहिले
खुसी खुसी भएर जाने, खुसी खुसी भएर आने।
र मलाई निद्रा लाग्दैछ अहिले बढी।
पङ्खा बुझाइदिनु सन्जु दिदी।
लु लु लु, छिटो छिटो। सन्जु बडी नि आइज। Bye bye. Bye bye. By बोजू, बाई सन्जु बडी। आउछ। छिटो छिटो छिटो।
यसरी भन न, यतापट्टि मान्छेले हेरेको यसरी भएको।
चल बेटी। यता छ र हाम्रो अटो पनि आइसकेको छ र हामी यसमै जान्छु र एकछिनपछि तपाईँहरूलाई फेरि पनि भेट्छु। आज पुरा गरम छ, एकदम घामले। बाई।
ब्यागहरू राख उता। यो पानीको बोतल तिम्रो यहाँ छ बेटा।
र हामी चाहिँ अहिले गाडीमा चढिसकेको छु र गाडी स्टार्ट भइसकेको छ। अब एकछिनमा हिँड्छ। ल जा ल, बाई बाई।
बेटा, मम्मी यतापट्टि आउने होइन नि, उतै बस्ने हो।
यसको खुट्टा र मेरो खुट्टा बाँधेर राख्छु सँगै। जा ल।
बाई।
ठुलो छ यहाँ चाहिँ। अन्त उताहरू चाहिँ उता छ र यहाँ मेरो मम्मी छ। अन्त यो
यता यहाँ यता चाहिँ
म छु।
मेरो छोरी गुस्सामा छ। भर्खरै हामीले खाना खाइरहेको,
खाना खाइसकेर अब हामीहरू चाहिँ अब बसमा चढिसकेर
अब चाहिँ बस हिँड्नु आँटेको छ।
अब हिँड्नु आँटेको छ बस। र सबैहरू चाहिँ चढ्नु भयो र म पनि चढ्यो, मम्मी पनि चढ्यो र हामीहरूले खाना खाएर पनि चढिसके। र आजको ब्लग एकदम दामी हुन्छ होला हेर्नु आजको ब्लग।
र भर्खरै खानासाना खाएर हामीले माथि चढ्यो, बसमा चढेको छु। अब चाहिँ बस स्टार्ट हुँदैछ र एकछिनपछि हिँड्छ। र तबसम्म हेर्दै गर्नुहोस्।
अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु।
र अहिले चाहिँ हामी बिहानै उठिसकेको, अघि उठेको 5 बजीतिर। एकछिन रोकेर टोइलेटहरू गर्नु। अनि अब चाहिँ जङ्सन पुग्नु आँटेको छ। र नाइरा चाहिँ सुतिरहेछ। र अहिले चाहिँ उठेर हामी त्यतादेखि दार्जिलिङ मोड जानुपर्छ। हामी चाहिँ बसमा चाहिँ दार्जिलिङ मोडमै आएको छ। र अहिले चाहिँ हामी दार्जिलिङ मोड आइपुग्यो र यस्तो छ हालत। अब चाहिँ अटोमा जान्छु। अहिले चाहिँ हामी गाडीमा बसिसकेको छु टोटोमा र अब हामी जान्छौँ। अहिले चाहिँ हामी जङ्सनदेखि भर्खरै उठेर यता आइपुगेको छु, दार्जिलिङ मोड जाँदैछु। चाहिँ हामी दार्जिलिङ मोड जङ्सनमा उत्रेर अब चाहिँ दार्जिलिङ मोड जाँदैछु। मेरो छोरीले क्यामेरा सम्हालिदिँदैछ बिचरा। आउने यतापट्टि। लु बस त। यता चाहिँ बस स्ट्यान्ड। आम लिकिली पार्दैछ, लिन्न भन्दा नि लिकिली पार्दैछ भैयाले। हेर भैया, उहाँ भैयाले चाहिँ आम लिकिली पार्दैछ। कसरी किलो अरे माथि चाहिँ भैया? भन्नु त छिटो भन्नु न, कसरी केजी हो? हँ, भन्नु न। भैयाले आम लिकिली पार्दैछ। माथि चाहिँ महँगो छ अरे, तल चाहिँ सस्तो छ अरे।
युट्युबमा आउँछ भरे।
हाम्रो भैयाले यता बिचरा आम बेच्दैछ। मेरो हस्बेन्ड पनि लिनु आइसक्नुभयो हामीलाई। हामीले भर्खरै थुक्पा खाएर बसेको। अनि भैयाले बिचरा लिक्किली पार्दैछ। हामीलाई खालि अरे, हामीलाई खालि अरे भन्नु त न भैयालाई, हामीलाई खालि भन्दैछ।
हेर न, तिम्रो हेर न, दिन्छ, हेर दिन्छ।
अघि आइपुगेको अनि नानीले पुग्नु भयो। अनि मैले चाहिँ थुक्पा खाएर अहिले यता बाहिर बस्दैछु शीतलमा। बिचरा मेरो हस्बेन्ड पनि आइपुग्नु भयो। भैयाले फकाउँदैछ, आम लिनु कि लिनु पार्दैछ भैयाले चाहिँ। कसरी अरे भन्नु न भैया। गाडी चाहिँ आइसकेको छ। हामी चाहिँ अहिले बसेको छौँ, गरम छ त्यस कारण बाहिरै बसेको। अहिले हिँड्ने हिँड्ने बेलामा बस्छु। गाडीमा चढिसकेको छु। राम्रोसित हेर न यता। हामी चाहिँ
गरम।
गाडीमा।
ब्याट्री छैन जस्तो ब्याट्री सेस भएछ।
खोलिदिन्छु बाबा यो।
अब यहाँ माथि पुगेर शीतल हुन्छ, ठन्डा।
र जाम लागेको छ अहिले चाहिँ, जाम लागेको छ पुरा।
सबै कुरो नि झुटो बोल्दैन, साँच्ची साँच्ची बताउँछ।
अहिले चाहिँ हामीहरू यता खाना खानु बसेको छु र फाक्सा र भात खानु हुँदैछ भाइ र हस्बेन्डले। खै फाक्सा देखाइदेऊ त, हटाइदेऊ छिटो पापडहरू साइडबाट। ए फाक्सा आएको छैन। फाक्सा चाहिँ यता छ तपाईँको।
डल्ले खोर्सानी पनि छ।
सबै छ।
आज उसको टिम्बुर अचार बनाएन?
र हामी चाहिँ मोमो खाने, म र छोरी चाहिँ।
हजुरले बनाइरहन्छ है सधैँ।
बनाउँछ नि उसले नि। है बेटी, ऊ चिची खान्छौ?
पानी। पानी।
ल, चिसो पानी हाल्दैछु यता।
कस्तो भयो होला यिनीहरूलाई गरममा है।
त्यता नि गरम थियो नि उता नि।
ल है भाउजू, सुरु गरेँ हामी त ल।
हुन्छ। फाक्सा खाएर देखाइदिनु त कस्तो छ, दामी छ।
मेरो मम्माको
अहिले मजाले मिठो गरेर खाऊ ल।
हँ? अचारै छैन।
अलिकति हालिदिनु न एक जग्गा चाहिँ, अलिकति कम्ती नानीकोमा चाहिँ। कस्तो छ फाक्सा? अलिक मिठो गर्दै खानु नि अन्त।
अब यस्तो मिठो गरेर चाहिँ कसरी खाने?
कसरी खाने?
यस्तो।
त्यो उयसमा जस्तै।
मिठो भन्दै। आहा, मिठो।
राख खान्छ नि।
छ त पानी।
हेर्नु न बाहिर छ पानी।
म त पानी परेको छैन भनेको।
पानी छ भने चाहिँ
नायु मोमो।
ऊ बेटी मोमो खाइहाल ऊ।
तातो हुन्छ ल। दुई फाक्रा गरिदिउँ।
फोन दिनु त।
फोन दिएपछि चाहिँ हामी चाहिँ कसरी खानु फेरि? हामी खाएको कसरी देखाउनु फेरि?
आमा, पानी दिनु।
खाने?
खाऊ खाऊ।
पानी मात्रै खाऊ न।
ए, पानी त खाइदिनुपर्छ त हौ, नानीहरूलाई राम्रो त हौ। खाऊ खाऊ।
खोजेर खान।
खाइदियो मजा।
तपाईँकोमा
मेरोमा अहिले त भेटाएको छुइनँ। हामीले खाना खाइसकेँ र अब जाँदैछु। र अहिले चाहिँ हामी घर आइसकेको छु अनि गाडी पनि गइसकेको छ, तल गैरीमै रोकिदियो भाइले। र अब चाहिँ हामी जाँदैछु र आजको भ्लग चाहिँ मेरो यति नै थियो र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। र आजको भ्लग चाहिँ अलिकति लामो छ र मेरो भ्लग हेर्नु तपाईँलाई धेरै धेरै धन्यवाद। अलग्गै बाई।